नमस्कार फार्मेसी म्यानेजर सर, म चाहिँ कम्युनिटी फार्मेसीमा काम गर्छु। म हजुर जतिको एक्सपिरियन्स पनि छैन र हामीले चाहिँ त्यति धेरै औषधिहरू पनि देखिराख्नु पर्दैन। राइनेक्स, साइनेक्स, सिटामोल, खोकीसोकी, साधारण एन्टिबायोटिक दुई चारवटा होइन, ग्यास्ट्रिकको औषधि, यस्तै साधारण औषधिहरू मात्र देख्छौँ। त्यही भएर सायद मैले यो औषधिको चाहिँ चिनिनँ होला। हजुर अब धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ र फार्मेसी म्यानेजर पनि हुनुहुँदो रहेछ, ठुलो हस्पिटल केहीमा हुनुहुन्छ होला। मैले चाहिँ हजुरसँग सिक्न चाहेँ, यो औषधि चाहिँ काउन्टरफेट मेडिकेसन होइन भने कृपया मलाई यो औषधिको चाहिँ पहिचान गराइदिनु होला है। यो औषधि, यो निलो क्याप्सुल के हो, यो गोलो सेतो क्याप्सुल के हो र यो सेतो चेप्टो क्याप्सुल चाहिँ के हो र यसमा कुन औषधि कुन डोजमा छ, कुन फ्रिक्वेन्सीमा खाने भन्ने कुराहरू पनि मलाई एकचोटि भनिदिनु होला है त। तपाईँ म्यानेजर हुनुहुँदो रहेछ। मैले चाहिँ यो जनचेतनाको लागि खासै बनाएको होइन, यो मैले भाइरल हुनको लागि, नाटकको लागि बनाएको रहेछु भन्ने कुरा चाहिँ हजुरले मलाई भन्नुभएको छ। खासै यस्तो कमेन्ट मात्र हजुरले गर्नुभएको हुन्थ्यो भने चाहिँ मलाई जेनरल पब्लिक ओपिनियनमा मलाई मतलब थिएन। हजुर अब फार्मेसी म्यानेजर एउटै फिल्डमा भइसकेर यो औषधिको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ यो इन्फर्मेसनल भिडियो होइन भन्नुभएको छ। त्यही भएर हजुरले मलाई एकचोटि बताइदिनु होला। यदि तपाईँलाई यो औषधिको मात्रा के हो, कुन औषधि कुन हो भनेर थाहा छैन भने तपाईँलाई चाहिँ मेरो एउटा प्रश्न, तपाईँ कुन ब्याकग्राउन्डबाट पढेर गएर चाहिँ फार्मेसीको म्यानेजर जस्तो पदमा बस्नुभएको छ? तपाईँले फार्मेसीसँग सम्बन्धित विषय नै पढेर फार्मेसी म्यानेजर हुनुभएको छ भने तपाईँ चाहिँ कुन कलेजबाट पढ्नुभएको छ, त्यो कलेज अथवा त्यो युनिभर्सिटीको चाहिँ एकचोटि नामहरू मलाई कृपया कमेन्टमा पब्लिकली नै लेखिदिनु होला। जसरी चाहिँ यो कमेन्ट तपाईँले यो इन्फर्मेसनल भिडियो होइन भनेर पब्लिकली लेखिदिनु भएको छ, त्यसै गरी मलाई चाहिँ हजुरको कि त यो औषधिको बारेमा जानकारी कम्प्लिटली मलाई कमेन्टमा लेखेर दिनुहोला, होइन भने तपाईँको डेजिग्नेसन अनुसारको तपाईँको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला कृपया। धन्यवाद।